Hello, good morning everyone. सेवारो सबैमा। अहिले म चाहिँ राम्रो भएर आएँ अरे। सो आज चाहिँ बिहे हो र यहाँ काम चल्दैछ। Hey my dear beautiful people, good morning, सेवारो। यो चाहिँ अस्ति दिदीको बिहेको भिडियो थियो, भ्लग, जुन चाहिँ मैले अपलोडै गर्नु पाएको थिइनँ, भ्याएको थिइनँ एडिट गर्नु वगेरा। र अहिले पनि यो मैले रिएडिट गर्दैछु। अघि भर्खर एडिट गरेर कम्प्लिट भएको थियो, फेरि के मिलेन के मिलेन, भिडियो नै डिलिट भयो फेरि हो। त्यसैले एकदम गाह्रो छ। अनि म चाहिँ फेरि अब फेसबुकमा पनि भिडियो अपलोड गरिरहेको छु त। सो अलिअलि क्लिप्स चाहिँ मैले फेसबुकमा पनि भिडियो मतलब लगाएको थिएँ र युट्युबमा लगाएको थिइनँ र अहिले चाहिँ म युट्युबमा लाउन गइरहेको छु। इधर क्या बन रहा है?
सलाद खा के फ्ल्याट हो जाएगा।
राष्ट्रिय खाना नभन्नु है तपाईँ, फेरि ट्रोल हुन्छ नि।
राष्ट्रिय खाना त बनायो नि अभी। भिडियो नगर है यता त।
गर्छु नि म त। बिहेमा काम सघाउने हरेक इन्सानको भिडियो बनाउँछु नि माइजू।
हो नि।
हजुर भन्नुहोस् न। देखने में तो बहुत टेस्टी टेस्टी लग रहा है पुकू जी।
माइजू बनाए है ना, इसीलिए टेस्टी हो जाएगा।
आप तो कहाँ बना रहे हैं? हमें तो पुकू बना रहा है तो।
वो काटने वाला हम लोग नहीं था क्या? वो
काटने वाला से कहाँ होगा ना?
काटने वाला हम भी तो काट के गया था इधर।
वही तो।
हम इधर काट के तो उधर गया था।
यो मेहेन्दीवाला उकाइदिनु थियो नि बेबी। बेबी, यो मेहेन्दीवाला बेलुन उकाइदिनु थियो नि, उकाइदेऊ ल। अब यसको काम छैन। अब मेरो चप्पल कसले लाएर गयो नि भगवान्? यिनीहरू काम छैन है, गाउँको मान्छे भएर भर्खर आउँदैछ। कति बज्यो हेर त घडी।
9 बज्यो। 9:15 भयो।
अन्त काम साम सकिसक्यो आधा उधी, बल्ल पो आउँछ त। के भएको, के भएको हाम्रो गाउँको छोक्रीहरू? म त अघि नै 2 घन्टा भयो। ल, यहाँ मेरो चप्पल हराइसकेदेखि न। बेहुलीको बहिनीलाई अलिक रेस्ट देऊ। लाउ पनि कत्रो कत्रो छ नि त फेरि। अँ, मलाई लत्ताउँदै हिँड, फुपूलाई लत्ताउँदै हिँड्दाखेरि।
फुपू होइन हौ।
म चाहिँ फुपू होइन कि? तेरो बाउ चाहिँ मेरो दाजु भएपछि तिमीहरू पो दिदी भन्छौ त नि। रिस्तामा, रिश्ते में हम तुम्हारे बाप लगते हैं भनेर के भन्नु?
हेलो दर्शकवृन्द, नमस्ते।
यो चाहिँ सेते हो।
खैरे बान्दर हौ।
सेतै हो, कसरी खैरे नि?
सिलाम साक्पा पनि लगाइदियो, डेकोरेट कम्प्लिट भयो। अब चाहिँ हामी पनि जानुपर्छ सिङ्ग्रिनु। किन डेकोरेट कम्प्लिट भयो त अन्त? अब के चाहिँ चाहियो? यहाँ पनि सिलाम साक्पा लगाइसक्यो। ल, म गएको ल कनक, भरे आउँछु रेडी भएर। लै, अब हामी रेडी हुने। बेहुली सिङ्ग्रिनु कता पसिगयो, अब हामी पनि सिङ्ग्रिनु गएको। सो दर्शकवृन्द, हामी चाहिँ फेरि जाँदैछौँ, बबीजी र म चाहिँ रेडी भएर। अन्त मलाई साडीमा कस्तो देखिएको छ कमेन्ट गरेर भन्नुहोला। हामी चाहिँ आइपुग्यौँ, तर मान्छे अहिले त्यति छैन, किनकि सबैजना गोली हेर्न गएको छ कि। ए, अहिले अलिक भिड रहेछ, एकछिनमा जानुपर्छ ल। सो my dear people, अहिले चाहिँ म बेहुला बेहुलीलाई बधाई दिन गइरहेको छु र म्युजिक चलिराख्नुको कारणले मैले डबिङ गर्नु परिरहेको छ। र यहाँ मैले उहाँहरूलाई खदा लगाएर बधाई दिँदै गरेको अवस्था, बेहुला बेहुली अनि लकन्दा लकन्दीलाई पनि है। यहाँ बेबीजीलाई पनि खदा लगाइदिँदै, अन्त खदा लगाइसकेपछि चाहिँ मैले गिफ्ट दिनतर्फ लागेँ। अनि दिदीले भन्दै हुनुहुन्थ्यो, गिफ्ट चाहिँ किन ल्याइराखेको होला वगेरा वगेरा। त सो बिहे हो, उहाँको स्पेसल डे हो, तो छोटा मोटा होने से भी गिफ्ट तो बनता ही है, और खाली हातमा कसरी आउनु है। र अनि सरी, लकन्दा लकन्दीलाई चाहिँ मैले दक्षिणा दिएँ। अन्त दिदीले जिस्काउनु हुँदै थियो सोल्टीलाई चाहिँ, अबै सोल्टिनीले दक्षिणा दिएको पनि थाप्दो रहेछ है, यस्तो यस्तो भन्दै। अनि सो मैले पान मसला खाएँ, दिदीले दिनुभयो। र हाम्रो यहाँ चाहिँ त्यस्तै चलन छ, अब बेहुला बेहुलीलाई गिफ्ट दिएको बादमा चाहिँ उहाँहरूले पान मसला दिनुहुन्छ, त्यहीँ राखिराखेको हुन्छ है, आफै पनि लिनु सक्छ।
अब चाहिँ खाना खान गइरहेछौँ हामी।
यता दे, यता पुगेको छैन पानी।
हाम्रोतिर चाहिँ यसरी खाना दिनुहुन्छ आफै, मतलब ठाउँमै लिएर। बल्ल बल्ल हामी बिहे भोज खान गइरहेको छौँ। टक्लो मुन्डा मामा, मामा कति राम्रो भयो मामा। ओइ मासु ले यहाँ, सुँगुरको मासु। ओइ फलमासु, फलमासु दे। कहाँ बोबीजीको माथि उठाएको हौ? ओइ फलमासु, फलमासु they. They न रोशन, के भएको? अलिक फलमासुहरू दे ल। माछा मासु दुइटै ले भन्नु न दादा। लु मिठो गरेर खानुस् ल भन्नु अरे। अचार, अचार छैन? मतलब सलाद, सलाद न के जाति?
मान्छे आएर चाहिँ अचार माग्नु न।
खोइ अचार, अचार, अचार। मिठो गरेर खाऊ ल।
निरामिस दिएको छ। यो त अर्को माछा छ।
ओ चेन्टे, पापड, पापड।
कसैलाई भएन?
म खाँदिनँ तर बोबीलाई मात्रै मागेको। ओ दे रे, ओइ दे, दे।
सबैलाई ल। यहाँ, यहाँ दे, यता।
ओइ भात ले रे, भात। यता। खाना वगेरा खाइसक्नुको बादमा म फेरि गएँ बेहुला बेहुली भएकोमा अलिक छेउबाट भिडियो लिनुको लागि, किनभने गिफ्ट दिँदाको भिडियो चाहिँ अलिक दूरबाट थियो, त्यसैले छेउबाट लिनु पर्यो भनेर गएको थिएँ। हाम्रो दिदीलाई कति राम्री देखिरहेको छ, अन्त भेनालाई पनि कम ह्यान्डसम देखिएको छैन है। अनि ह्यान्डसम सोल्टी उहाँको भतिजिनीसँग, अनि यहाँ चाहिँ बोजूले टिका लगाइदिँदै हुनुहुन्थ्यो। तब तक म नानीसँग बोल्ने प्रयास गरिरहेको थिएँ। कति क्युट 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 आँखा, too cute, cutie pie with her चाचु। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, सबैजना डान्स गर्नतर्फ लागिसक्नु भएको छ। अङ्कल आन्टीहरूले सुरुवात गर्ने हो, अनि त्यहाँबाट केटाकेटीले चाहिँ एन्ड गर्छ। अनि यहाँ ब्युटिफुल दिपा बहिनी हेर्न सक्नुहुन्छ, क्यामेरामा आउन एकदम लजाउँदै थियो। अनि दिपा बहिनीलाई चाहिँ कसम भनेको एकदम सुहाएको थियो साडी अनि त्यो रातो पोते र सिन्दुरले है। अनि सबैजना नाचिराख्नु भएको थियो। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दिदीको क्युटी पाई एकलौती नन्दा सोल्टिनी, शान्ति सोल्टिनी। अनि यहाँ उहाँको चाहिँ एकलौती के भन्छ देउरानी। 3-4 घन्टा बादमा बल्ल बल्ल बेहुला बेहुलीको नाच्ने पालो आयो। अनि एकदम रमाइलो लागिरहेको थियो, हामी हेर्नेलाई यति बेसी रमाइलो लागिरहेको थियो नाच्नेलाई भन्दा पनि है। अनि बेहुलातर्फको लकन्दा भनौँ न, सरी, के भन्छ, जन्ती पार्टी र हामी बेहुली पार्टी, लकन्दी पार्टी यति बेसी हुन्छ नि अब हल्ला गरिरहेको थियौँ। सायद सुनाउनु मिलेको भए चाहिँ तपाईँहरूलाई पक्कै पनि सुनाउने थिएँ, तर कपिराइटको डरले चाहिँ अब म तपाईँहरूलाई म्युजिक सुनाउन सक्दिनँ। अब त्यस्तै हो, तर आफ्नो बिहेमा चाहिँ नाच्नै पर्ने रहेछ है। आफ्नो बिहेमा नाचेको चाहिँ राम्रो अरे, शुभ मान्छ अरे भन्छ। तपाईँहरू पनि आफ्नो आफ्नो बिहा भएपछि चाहिँ नाच्नु होला, यसरी नै रमाइलो गर्नु होला। तर हाम्रो भेना जति चाहिँ नलजाउनु होला भन्न चाहन्छु। त्यसपछि हेर्न सक्नुहुन्छ, लगभग यो दृश्य चाहिँ हो 12-1 बजेको, रातिको 12-1 बजेको दृश्य। यति बेसी मान्छेहरू नाचिरहेको अवस्था, म चाहिँ नाच्दा नाच्दा गरेर थाकेर भिडियो बनाउँदै गरेको अवस्थामा पुगेको थिएँ। अन्त अब भिडियो क्लिप्स पनि चाहियो नि त है, अब भिडियो अब युट्युबमा लाउनुको लागि, फेसबुकमा लाउनुको लागि त हल्का भ्लगर भइसकेपछि त है। अनि म चाहिँ अपरेटर थिएँ होइन, गीत बजाउँदै भिडियो पनि गर्दै नाच्दै पनि थिएँ। अनि एकदम रमाइलो भएको थियो दिदीको बिहेमा चाहिँ यसरी नाच्नु पाउँदा चाहिँ, मतलब हुन्छ नि, अब यो चाहिँ एउटा वेडिङ पार्टी नभएर चाहिँ एउटा कन्सर्ट जस्तो लागिरहेको थियो क्या मलाई। र हाम्रो यहाँ चाहिँ यस्तै हुन्छ, रमाइलो लाग्छ। फेरि अब के भन्नु, यस्तो भएन भने फेरि मजा आउँदैन। यो जेनेरेसनको नानीहरूले चाहिँ फेरि यस्तै चाहन्छ नि त, एकदम रमाइलो लाग्छ। त्यसपछि यहाँ हामी नाच्न थाल्यौँ बेहुला पार्टीसँग, दिपा बहिनी, सुल्टा सोल्टिनी बहिनी, मनिषा। अनि यहाँ मेरो डान्स हेर्न सक्नुहुन्छ। मेरो डान्स हेरेर चाहिँ तपाईँहरू अल्छी नमान्नु होला, किनकि म एकदमै थाकिसकेको थिएँ त्यति बेला है।
किनकि यो चाहिँ मेरो अन्तिम डान्स थियो त्यति बेला। कति बजिसकेको थियो, रातिको लगभग 1-2 बजिसकेको थियो होला। एकदम रमाइलो गरेँ मैले दिदीको बिहेमा चाहिँ, एकदम इन्जोय गरेँ। अनि अब मेरो घर जाने दिन पनि आइसकेको छ, सिक्किम फर्किने। त सो रमाइलो गरेँ अब यहाँ माइत बसिन्जेललाई। सो दर्शकवृन्द, मेरो बिहेको भिडियो अहिले यति नै थियो। सो बाई बाई भन्न चाहन्छु। Love you all, keep supporting me.